तर आजदेखि घाम बन्द र तितेपातीमा 100 मिटरको भित्रमा नपस्दिनुहोस्।
तितेपातीको हाम्रो आमालाई लगेर तितेपाती देखाउने बेला भयो। तितेपाती नछुनु भनेर। अनि यस्तो हुन्छ कि
आमा, तपाईँ पानी धेरै खेलाउनु भयो है।
पानी त खोइ के साह्रो खेलाउनु।
अब के गरौँ म? तपाईँ पानी नछोड्ने, डाक्टरको औषधि दिएर पो दिएको हुन्छ फेरि। किन छुनु पर्यो आमा?
पिसाब जाँदै पछि।
होइन, जानुहोस्, मुख बनाउनुहोस्।
अर्को ठाउँ जस्तो लाग्यो। अस्तिको डक्टर लागेन।
यो देखाएर काउन्टर जाने, बिल काट्ने, बिल गोजीमा राख्ने, बाहिर जाने। एकचोटि थाइरोइडको लागि पो एकचोटि मेडिसिनमा देखाउनु नि।
डक्टर त्यसो भने आज हामीले बायोप्सी दिइराखेर उहाँहरूले यति हप्तामा आउनु भन्छ अनि त्यो लिएर मात्रै हामी आउनु हुन्छ। हस्, हामी त बुढी आमा हुनुहुन्छ हौ।
कति वर्षको?
72।
72।
के हो यो बर्थडे गिफ्ट? सुधा म्यामको हो यो स्पेसल। सुधा म्यामलाई हाम्रो पनि ह्याप्पी बर्थडे। बर्थडेको दिनमा हाम्रो आमा हजुरको एकदम रोग कष्ट पनि स्वास्थ्य रहोस् भन्ने हाम्रो पनि कामना छ।
मेरो पो आउने रहेछ त फोटो। कहाँ त्यहीँ जुङ्गा मिलेको छ।
हाम्रो पनि मनदेखि हृदयदेखि सुधा म्यामलाई चाहिँ एकदम ह्याप्पी बर्थडे टु you. मेरो आमाको चाहिँ रोग कष्ट एकदम फिट एन्ड फाइन बनाइदिनुहुन्छ भन्ने हामीलाई लागेको छ। जन्मदिनको शुभकामना। म्याम नमस्कार, ह्याप्पी बर्थडे टु you. घाममा त त्यति निस्किनुहुन्न होला।
त्यति वर्डै होइन, 20 कति हुन्छ, 20 यति खायो यति खायो बन्दै।
जस घाममा चाहिँ बन्दै ननिस्किनु। थोरै लाइन छैन। नमस्कार गर्दा गर्दै आमाको सेली जान्छ हौ। लै लै ध्यान। हेलो, हजुरहरूलाई स्वागत छ जुनी जीवनको चौतारीमा। हजुरहरूले पुरा भिडियो हेरिरहनुहोला। पुरा भिडियो हेऱ्यो भने कथा कहानी थाहा हुन्छ। हाम्रो चाहिँ स्पेसल अर्ग्यानिक जस्ताको तस्तै हुन्छ है भिडियो साथीहरू। अनि स्पेसल आज चाहिँ हाम्रो आमा हजुरको चाहिँ अब नजिकैको यता स्वास्थ्य चौकी अस्पताल हस्पिटल भनिन्छ नि, त्यहाँनिर चेक गर्दाखेरि उहाँको चाहिँ यो एकदम गहिरिएर गएको छ। यो चाहिँ धरानतिर विराटनगरतिर लगेर चेक गर्नु भन्ने हिसाबले हामी चेक गर्नको लागि चाहिँ हामी घोपा धरान गइरहेको छौँ साथीहरू। हजुरहरू पनि हाम्रो आमाको के कस्तो छ अनि हजुरहरूले पनि त्यहाँ गएपछि के कस्तो नियम रहेछ त भन्ने बुझ्नको लागि मैले चाहिँ मेरो भिडियो बनाइरहेको छु। हजुरहरूले पनि पुरा हेरेर साथ सपोर्ट माया गरिदिनु होला। उता हेर्नु मम्मी, के को डराउनु भएको?
10 वर्षको बुढालाई ओसारेको छ। हस्पिटलको हस्पिटल, हस्पिटलको हस्पिटल।
छोराछोरी कतिजना छन्?
छोरा चारवटा छोरा, एउटा छोरी।
चारवटा। सबै बाहिर छन् कि क्या हो?
हजुर, बाहिर एउटा छ, एउटा विराटनगरमा छ इन्सुरेन्स।
सबै बाहिर छन् कि क्या? ए, यहाँ दमकमा चाहिँ कोसँग बस्नुहुन्छ?
यहाँ दमकमा चाहिँ त्यो फोटो स्टुडियो छैन, त्यसमा।
ए छोरा हो? कुन भाइ?
त्यो ठुलो कान्छा, ठुलो कान्छा, ठुलो अर्पित स्टुडियो।
ए दमक फोटो स्टुडियो। तपाईँ त मान्छे त अहिलेसम्म पनि खत्रै हुनुहुँदो रहेछ।
अनि मेरो छोरा त्यसलाई ठुलो कान्छा किन भनेको भने त्यो माथिको दाजु चाहिँ थियो 9 वर्षको भएर त ट्यास साप देखाइदियो भने गोमन सापले 5 मिनट
ए गोमन सापले त ठहरै नि अब।
केही थिएन नि त, उहिलेको उहिलेको पुरै। म त 95
ए 95 सालले तपाईँ, उहाँ बुवा चाहिँ 93 साले भनेपछि तपाईँहरू त अहिलेसम्म आफै हस्पिटल जानु आउनु।
93 साल। अनि त्यो छोरा त्यस्तो भएपछि अनि त्यो त कान्छाको कान्छै थियो नि त, ऊ त साइला त मरिगयो, कान्छाको कान्छै थियो। अनि पछि फेरि त्यो कान्छा त जन्मियो।
ए
म त आएँ त भनौँ मलाई सपनामा।
ए सपनामा।
अनिखेर त्यो चाहिँ अहिले 18 वर्षको दुवैजना।
ए तपाईँ त कान्छो छोरो रहेछ र पो झन् जवानी हुनु परेछ।
त्यो कान्छो छोरो ऋषि पञ्चमीको दिनको कस्तो
कान्छो छोरो चाहिँ बिहे गराउनु बाँकी?
दुईटा नानी छ,
ए नाता नातिनी नि भइसक्यो।
14 वर्षको छोरी छ, 9 वर्षको छोरा छ, कान्छा छोराको।
ए लु है मम्मी
तिनका कर्म सबैको कर्म जन्माएर मेरो काखमै लिएर सबै त्यति हुर्काइ पनि सके, कर्म पनि सबैको गरिसके।
बल गर्ने बेला भयो। छोरीहरू
एउटा छ छोरी, एउटा छोरी छ
पढिसक्नु रहेछ हौ, यहीँ हो भाइ।
हो।
अनि यो बुढाको सयार गर्नु भनेर खपेको, उसलाई बचाउनु छ नि त मैले।
आफूले गरे जस्तो हुँदैन अरूले।
अनि अरूले त गर्दै पो गर्दैन, गरे जस्तो।
फेरि बुढाबुढी भएको जस्तो ऊ नहुँदो रहेछ हौ। हाम्रो आमाको त फेरि हामी सानो हुँदै खस्नु भएको बुवा, त्यो धेर पिर गरेर पनि हाम्रो आमा त बुढो हुनुभयो जस्तै लाग्छ म त।
त्यही त, अब पिर नगरौँ भने कसरी? यस्तो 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 हुँदाखेरि बिहे गरिदिएको हुन्छ। यस्तो थियौँ हामी। ठिकै छ।
छोरीकोमा भनेर पिर गर्नु भएन, छोरीलाई पनि छोरै सम्झिनु पर्यो नि।
छोरै मैले त अंश पनि बराबर दिएको एउटा छोरी।
त्यही भएर तपाईँ सम्मान सबैलाई बराबर भएर एकदम खतरा हुनुहुँदो रहेछ।
दुईजना मेरो पनि छैन, मेरो पनि
हाम्रो त आमा दरले उहाँ छेमाले जहिले कराउनुहुन्छ अनि यो दिदीले एउटा छोरी भएर त्यो दुध दुडालाई त्यत्रो अंश दिएर छोरीलाई चाहिँ किन एउटा नदिएको भन्छन्।
दिनु त पर्ने त।
अनि छेमाले आधा मासु बनाइसक्यो। अनि
मैले त दिएको छोरालाई बराबरी दिएको, एउटा छोरी पनि मेरो।
मम्मी उता नजानु है, त्यहाँ गाडी आउँदैछ है। लु जानु ल, लु भेट भयो।
ल ल
दमक स्टुडियोको आमा बुवा हुनुहुँदो रहेछ। लु नमस्कार। दमक स्टुडियोमा त फोटो खिच्छौँ, हजुरहरूलाई चाहिँ आज भेट भएछ,
नमस्कार। ल ल ल।
भेट भयो, खुसी लाग्यो। के बोकिँदैछ
यो शरीरभित्र नै बोकिँदो रहेछ कि
अनि कहाँबाट निस्किँदैछ त? अर्कै पाइपबाट निस्किन्छ र?
अनि पो घिन लाग्दो देखेको
अनि आफ्नै जिउमा बोकेर चाहिँ किन घिनाउनुको? आफ्नै गु आफ्नै सिगानदेखि पनि, आफ्नो गु आफ्नो मुत आफ्नो सिगानदेखि चाहिँ किन घिनाउनुको? यहीँ भित्रबाट निस्किँदैछ अरे हो। निस्केपछि चाहिँ घिन लाग्दैछ अरे हाम्रो आमा हजुरलाई।
चारिवटा धरानतिर लाग्यो।
गु मुतु आउँछ बाटो हिँड्दा के गर्नु र? हँ टेक्नु भएन हौ, आउनु नि हौ। आइआइआई गाह्रो छ हौ जिन्दगी, गाह्रो छ। धरान आउँदा पिसाब दिसा गर्ने ठाउँ रहेछ। अब ऊ प्लास्टिक छ, बमिट आउनु खोज्दैछ अरे। अरे बाटो
आउनु घोपा, आउनु त घोपा।
झर्नु कसको पालो हौ? हौ अनि तलसम्म पुऱ्याउँछ क्या आमा? हिँड्नु सक्नुहुन्न? भित्रसम्म लानुहुन्छ क्या?
सस्तो भन्दा पनि धेरै जस्तो त
तपाईँलाई ओपिडी हो?
आमाहरूको त्यो ओपिडीबाटै भित्र सोधेर पस्ने होला नि, छालाको कहाँ जाने भनेर। अब त्यहाँ खोज्नु पर्ने।
कस्तो बनायो?
छिर्न दिँदैन, बिरामी लाग्दा त दिनुपर्ने त।
बिमारी भनेर चाहिँ
हिँड्न सक्नुहुन्न भनेपछि
बिल काटिसक्नु भएको छ भने यहाँ बिल काट्नु पर्नेछ नि, यहाँ बिचमा।
ए लिनु त भाइ।
हिजो होइन, अस्ति 2-3 दिन भयो।
एक ठाउँमा बस्नु होला कि तपाईँ?
फाइनल्ली धेरै वर्ष पछाडि चाहिँ आइयो है घोपा क्याम्प, हाम्रो आमा हजुरलाई लिएर। यता माथि होला मम्मी। स्वास्थ्य बिमा प्रतिष्ठान। यो चाहिँ दमकबाट रेफर हो।
बिमा हो?
रिता राई।
बिमा छ?
बिमा छ।
त पल्लोपट्टि।
कता नि?
लाइन लागेको छ नि।
ला यता र उता लाइन लाग्दै दिन जाने रहेछ त हौ। लास्टमा त यहाँ पो फेरि पल्लोपट्टि लाइन बस्दा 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 राम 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 कताको लाइन बस्यो लास्टमा त बिमाको छुट्टै रहेछ।
बिमाको कुन हो?
बिमाको यता रहेछ, उतापट्टि म त त्यहीँ होला भनेर नि।
ए
रेफर पनि त यसै लाइनमा होला होइन?
खै मलाई केही थाहा
यहाँ एकछिन म यहाँ छु ल, म एकचोटि सोध्छु ल। सिस्टर यो रेफरको पनि लाइनै बस्नु
हुन्छ? ल ल।
सिस्टर यो रेफर गरेको नि हो?
ए लाइनै हो, हामी सबैको रेफरै हो।
ए हो, म त पल्लोपट्टि लाइन बस्दा बस्दा हेर न।
तपाईँको यही हो नि, यहीँ बस्नु पर्यो।
अनि त्यहाँ सकेर नि लास्टमा त उता पो भन्छ हौ उठ्या। त्यो रेफर हो भाइ। हिजो अस्ति चाहिँ यस्तो ओपिडीहरू चलेको थिएन भाइ बन्दको बेला?
चलिरहेको छ।
चलेको थियो हो, हामी त बन्द भनेर अनि कति दिन कुर्नु।
सिनियर डक्टर हुनुभएको थियो, जुनियरहरू चाहिँ बस्नु भएको थियो, चल्नु चाहिँ चलिरहेको थियो।
ए हो, ए छालाको। म त कि पुरै पो बन्द थियो भनेको त।
डक्टरहरूको बार हो।
अन्त त
एउटै डक्टर सधैँ बस्नुहुन्न, बस्नुहुन्छ।
ए 12 अनुसारको चाहिँ ए
बिमाको यही हो होइन?
अँ बिमाको यहीँ रहेछ। एउटा मेन आफूले जानु, त्यहाँबाट रिफर गरिदिनुहुन्छ डाक्टरले। सिस्टर यो छालाको देखाउनुलाई कुन वार्डमा जानुपर्छ, कति नम्बरमा? 11 नम्बर। मान्छेको लाइन त थोरै छैन त, बस्नु। पानी एक दुई घुटी पिउनु। हेलो बहिनी, अन्त यता भित्र आउनु भएन तपाईँ? अँ रिता राईको अँ कार्ड नयाँमा दिन्छ अनि मिलाउने काम यहाँ चाहिँ संसार छ। ऊ बल्ल बल्ल टिकट काट्यो, अब फेरि तपाईँलाई लिनु आउँदा यहाँ कति लाइन हुन्छ। अब तपाईँलाई त्यहाँबाट कहाँनिर आउनु, अब फेरि निस्किनु चाहिँ बाहिर आउँदैछु अब। ल त्यहाँसम्म चाहिँ आइपुग्नु आँटेँ, आइहाल्ने। ए हस्, म पनि आइपुग्नु आँटेँ, निस्किनुहोस् है।
रेफर बिना दिइँदैन त कार्ड बनाउनु। यहाँ आउनु न, म मिलाइदिन्छु। मैले बिहानै लिइदिइसकेको छु क्या टोकन। ल्याउनु त कार्ड दिनु त, लाइन बस्नु पर्दैन अब तपाईँहरू।
त्यही त, अनि लाइन थोरै मान्छे छैन। म त अनि टोकन भनेर हामी पनि फेरि ढिलो ढिलो
मैले लाइन बसेर लिइसकेको छु क्या। होइन, भइसक्यो तपाईँको कार्ड मात्रै चाहिएको कि।
बुढी आमैलाई राखेर
लगेर जानु न त।
अनि फेरि माथि पनि अब पालोको लाइन बसाउनु, टोकन अनुसारकै यहाँ लगाइदिन्छ त छ
अँ, यही अनुसार जाने हो कि तपाईँले।
होइन?
तपाईँको नम्बरमा जानु न तपाईँ, केही हुन्न।
18 चाहिँ के हो?
18 दर्ता नम्बरको 4 को 29 हो।
छाला भनेपछि सबै पऱ्यो नि होइन?
छाला अँ पर्यो। सुधा बरालको टोकन है त्यो त।
यो चाहिँ तपाईँको पसल,
अँ, मेरो पसल हो।
यो अहिलेको तपाईँको नम्बर होला होइन?
अँ, मेरै नम्बर हो।
अघि त फेरि अर्कै भाइले गरेको थियो फेरि। धन्यवाद बहिनी, भरे ऊ पऱ्यो भने आउँला। औ सरस्वती माता, सरस्वती माताको पूजा सकियो। ओ सानो गर्नु त भएन त हौ। के गर्नु, हस्पिटल आउनु सजिलो छैन साथीहरू। भित्र गयो बाहिर गयो, डक्टर भेटिन्छ भेटिँदैन भनेर सो भेटिन्छ भनेर गर्दा पनि बाहिर भित्र गरी हिँड्दा ओर्दा गाह्रो छ, जिन्दगी गाह्रो छ। बिरामी हुनेलाई पनि गाह्रो, बिमारी दोहोऱ्याउनेहरूलाई पनि गाह्रो। हरियो परियो चाहिँ रमाइलो चाहिँ वातावरण चाहिँ छ है साथीहरू यहाँ धरानको चाहिँ छुटो भन्नुहुन्छ भने। ओ सवारी साधनहरू हेर्नुहोस् है हजुरहरू, स्टाफकोदेखि लिएर टनाटन टनाटे टनटन टारा भने जस्तै। आमा हजुर पानी खानु हुँदैछ कि पुरै ध्यान गरेर बस्नुहुँदैछ?
म निकै भयो क्या नपरेको।
कति नम्बर गइसक्यो?
सुधा म्यामको सिरियल्ली आएको छैन, खै देखाउनु त तपाईँ कति हो नि, भनिदिन्छु ल।
अँ
4 को 49। अब तपाईँको भन्दा मुनि आयो भने मुनिको जान दिनु पऱ्यो, आएन भने चाहिँ अब हिस्ट्री लेखाउनु चाहिँ जानु पाइन्छ। पछि म्यामकोमा चाहिँ म्यामकै पालामा आउनुपर्छ ल। यतैतिर बसिराख्नु हो कुर्सीतिर।
हामी त बुढी आमा हुनुहुन्छ हौ,
कति वर्षको?
72।
72।
अँ ऊ त्यहाँ बिचरा यसो गरेर बस्नु भन्नु।
ठिकै छ, यसो बस्नु, हेरौँ न अलिक मान्छे घट्यो भने आमालाई।
अन्त यसो गरिदिनु ल।
हजुर
के हो यो बर्थडे गिफ्ट? सुधा म्यामको हो यो स्पेसल। सुधा म्यामलाई हाम्रो पनि ह्याप्पी बर्थडे।
भिडियो गर्नुभयो भने भिडियो गर्नु पाउनु
भित्र होइन, अब यहाँ बाहिरै गरिराखौँ न भनेर नि। स्पेसल यहाँ सुधा म्यामलाई सरप्राइज दिन लाग्नु
यहाँ मान्छे हुन्छ, यताबाट निस्किनु भयो भने मात्रै ल।
आज हाम्रो सुधा म्यामको चाहिँ बर्थडे स्पेसल रहेछ।
अब
बर्थडेको दिनमा हाम्रो आमा हजुरको एकदम रोग कष्ट पनि स्वास्थ्य रहोस् भन्ने हाम्रो पनि कामना छ। सब सुधा म्यामको बर्थडेको यहाँनिर विस गर्नलाई पुरा लाइनमै लाइन बसेको छ।
बुझ्नुभयो? अब त्यो हुने क्या, सरले सुरुबाट हेर्नु भनेको क्या।
दाइ ल 1000 फाइल फिक्स।
के हुन्छ 10,000 को दिनु न, 10,000।
मेरो पो आउने भएछ त फोटो कहाँ खै जुङ्गा मिलेको छ।
हो, ए म त आफ्नै खतरा मान्छे हो।
बहिनी हामी पनि आउनु।
दाइसँग खिच्ने।
हाम्रो पनि मनदेखि हृदयदेखि सुधा म्यामलाई चाहिँ एकदम ह्याप्पी बर्थडे टु you. मेरो आमाको चाहिँ रोग कष्ट एकदम फिट एन्ड फाइन बनाइदिनुहुन्छ भन्ने हामीलाई लागेको छ।
बनाइदिनु,
जन्मदिनको शुभकामना।
म्यामले दिनुपर्छ।
हाम्रो भिडियोमा पनि दिनु न अनि।
दिनु न,
भिडियोमा दिनु अनि हाइलाइट गर्नु, युट्युबमा हाल्नु।
तपाईँको पेज होला नि कुनै?
यसो म पनि सिक्दैछु बुढेसकालमा।
ए ठिकै छ।
जुनु राई वार्तालाप जुनु जीवनको चौतारी।
होइन, बिस्तारै बिस्तारै गयो भने भोलिको दिनमा ठुलो अलि हुन्छ नि चान्स।
कति अरू बुढाबुढी बाजेको हेर्नु होइन, कहिलेकाहीँ त हामी नर्मली गाउँघरमा पनि हेर्नुपर्छ नि त। सरलाई पनि हजुरको कार्यक्रममा हामीलाई सहभागी गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल धन्यवाद हजुरलाई।
अब एमआरको भिडियो चाहिँ सक्यो, उहाँले फुल दिनु गएको मात्रै होइन। अब हाउ गाली खानुहुन्छ यहाँ। अघि यहाँ मान्छेहरू आएर गइसक्नु, बिरामीहरू छ, हेर्नु त पाइयो, जानु पाएन।
कति नम्बर हो? बुढी मान्छे साह्रै उ भएर अहिले एकछिनमा जानु कि
आमा यतापट्टि जाँदै हेर्ने, आमा बिचरा साह्रै बुढी हुनु।
उयो हाम्रो झोला उहाँ छ ल, म गएर भनेर अन्त थाहा हुँदैन होला नि त आमालाई।
यहाँ उभिनु नि त।
यहाँ चाहिँ पहिलोपटक आमाको एलर्जी, अनि यो पहिला जुन यो सानो थियो होइन, अहिले बढेर बढेर यो 6-7 वर्षै भइसकिसक्यो। अनि अपरेसन गर्नुपर्छ भन्नुहुन्छ, बा गर्ने बा नगर्ने एकदम कन्फ्युज। त्यो बढिरहेछ क्या, कहिले निको हुँदैन।
अहिले त 5 वर्ष भयो।
7 वर्ष कोरोनाभन्दा अगाडिको थुप्रै वर्ष भइसक्यो होला हौ। रुघा मार्गी भन्दा आमा अस्तिबाट चाहिँ खोकिरहनु भएको छ, दुईचोटि दुई बोतल चाहिँ खाइसक्नुभयो,
भिटामिन पनि खाएँ।
अनि खानै खानु भएन कति दिन, अनि हिजो अस्ति भिटामिन दिएर चाहिँ अलिअलि खाँदै हुनुहुन्छ। म्याम नमस्कार, ह्याप्पी बर्थडे टु you.
के भयो आमा
मेरो चिलाउँछ यो हत्केर अनि पैतालाको।
आमाको कोठी पनि थिएन, केही थिएन होइन, त्यो कोरोना हुनुभन्दा अगाडि यत्रो नै चिसिक्कै कोटिएको जस्तो मात्रै भएको, कोटिएको पनि होइन।
मैले बायोप्सी नै गर्छौँ
अनि पोहोरको फोटो हेरेर अहिले त धेरै बढिरहेछ।
किन यो अब हेर्दाखेरि पिगमेन्टेड लिजन छ।
कोठी त्यही केही थिएन, त्यतिकै चिसिक्कै भयो जस्तो खुन निस्केको, अनि त्यतिकै त्यो दाग हुँदै हुँदै पछि त कोरोना आयो, अनि मान्छेले ए तपाईँको त मास्क लाउँदा लाउँदा घाउ भइसकेछ भन्दै भन्दै त्यो एलर्जी बेला बेला आएको बेला त नि आमाको अनुहार कस्तो हुन्छ नि अब फेरि।
पहिला चिलाउन आउँछ उसको एक दिन अगाडि याद गर्नुहोस् कि घाममा बढी हिँड्नुहुन्छ कि
ए अनि अस्तिबाट फेरि घोपा बन्द भन्ने सुनेर है, अनि हजुरलाई नै भेट्ने चाहिँ मन थियो है, त्यही भएर आज हजुरको बर्थडेको दिन भेट्ने उ भएछ।
होइन। ठिक छ दिदी, अब त्यो हजुरको होइन आज औषधि दिन्छु, आइतबार पहिला मलाई एकचोटि भेटौँ, उहाँको एउटा बायोप्सी गर्छौँ दिदी है।
हजुर हजुर
एकदम घाम मतलब यहाँदेखि अहिले जाँदाखेरि पनि बेरेर जानुपर्छ है।
हजुर।
र
घाममा त त्यति निस्किनुहुन्न होला।
त्यति वर्डै होइन, विष कति हुन्छ, विष यति खायो यति खायो बन्दै।
जस घाममा चाहिँ बन्दै ननिस्किनु।
जुन फोटो राम्रै गर्नुभयो, तपाईँ फोटो राख्नुभएको छ त हामीलाई सजिलो भयो। सो फोटो
मैले त्यही पनि अस्ति पहिलाको स्किन चाहिँ सर्ट ताने क्या, हिजो अस्ति त यत्रो देख्यो नि त।
होइन, उसमा के गर्छु सन्डे एकचोटि हेर्छु, किन अहिले मलम दिए पछाडि फेरि तलमाथि हुन्छ, पर्खिन्छु, सन्डे देखाउनुहोस् मलाई।
हजुर।
ल सुमन, तिमी उहाँको फर्म त भरिदेऊ, ताकि हेरेर
यो एलर्जीको लागि भनेर चाहिँ बेला बेला खानुहुन्छ, त्यो मेन त्यसको लागि चाहिँ खासै खानुहुन्न। आफै बाठो हुँदै कहिलेकाहीँ सिबोतलहरू लाउनु हुँदो रहेछ ए बाबा।
3 दिनको औषधि दिएर एकचोटि हेर्छु। तर पहिला पुरा त काट्न अहिले मिलेन, खालि एउटा सानो बायोप्सी गर्छौँ ताकि उहाँको पक्कापक्की गर्छौँ, त्यही हिसाबले डिसिजन गर्छु। तर आजदेखि घाम बन्द र तितेपातीमा 100 मिटरको भित्रमा नबस्दिनुहोस्।
ए तितेपातीको अनि त्यो चिलाउँछ भनेर तातो पानीमा डुबाएको डुब्दै हात खुट्टा चाहिँ गर्नुहुन्छ त्यो तातो नुन पानीमा।
तितो पानी होइन, नुन पनि मिल्दैन।
यसरी सुन्ने ल, सनस्क्रिन छ 8 बजी 11बाट रङदेखि अनुहारभरि नै डल्लै।
हजुर।
नङ देखा त दिदी,
राति खाने औषध छ, बिहान खाने औषध छ, छाला चिल्लो बनाउने ऊ छ।
अस्ति जुन नङ खुट्टाको नङ थिएन।
अनि यहाँ चाहिँ एउटा मलम छ, बिहान साँझ लगाउने, योहरू चाहिँ नाकको घाउको ल। यहाँ लेखिदिन्छु
औषधि इन्सुरेन्सबाट दिन्छ कि बाहिर नि?
बाहिरबाट ल्याउने।
आइतबार डाइरेक्ट यहीँ आउनु कि तल पुर्जी काट्नुपर्छ?
अँ पुर्जी त योले काम गरिहाल्छ।
आइतबार डाइरेक्ट यहाँ आउनु, बाहिर चाहिँ टोकन चाहिँ हाल्नुपर्छ।
छाप हान्ने।
यो औषधिहरू कुनै पनि बिमामा छैन होला, बाहिर जुनै औषधि पसलमा पनि हुन्छ डाक्टर? अहिले चाहिँ रगतहरू जानेमा तितेपातीको वरिपरि टाढो बस्नु। सुन्नुभयो नि मम्मी, तितेपातीबाट झन् टाढो बस्नु अरे, झन् साह्रो दलेको दलेकै।
तितेपाती नलाउने ल, बुझ्नु भएन?
उहाँ दाखमा दलेको दलेको।
नजिक पनि नपर्ने।
त्यो तितेपातीको छेउमै नजानु, धुपबाती त्यो फुलपाती तितेपाती लगाएको लगाएकै। Thank you doctor. झोला को झोला झ्याङ्गै हुन्छ। तल ब्लड चेक गर्नु नि। रामजी रामजी, मान्छेको भिड त हो। हस्पिटलमा त मेला हुन्छ साथीहरू, मेला। महोत्सवमा मेला होला, यहाँ हस्पिटलमा पुरा बिमारीको पनि मेलै भइरहेछ। थोरै मान्छे हुनुहुन्न, यस्तो छ हालत, गाह्रो छ जिन्दगी। जता गयो जता गयो लाइन बाई लाइन, आइआइआई, जता गयो लाइनै लाइन, बिरामीहरू टन्नै। बिल काट्नुलाई मान्छेको लाइन थोरै छैन, थोरै लाइन छैन। बिल काटेर फेरि उता ब्लड तान्नुलाई पनि लाइन, जता गयो लाइन छ साथीहरू, गाह्रो छ है गाह्रो। त्यो लिनु त बिमा त बिमा नै हो नि होइन? ए 10% ए भयो है। रामजी रामजी, पालो बल्ल सकियो। यस्तो लाइन त थोरै लाइन बढ्दैन, यता गयो उता गयो लाइनै लाइन। आयो के गर्नु, हाम्रो आमालाई लुगाफाटा नबोकौँ न भन्नु, के गर्नु गाह्रो छ हौ। सङ्कलन ल्याब रिपोर्ट भनेपछि यता पर्यो, आमाको चेकचाक गर्नुपर्ने। ब्लड चेक नगरी केही रोग पत्ता लाग्दैन भएर प्रयोगशाला। यता पनि लाइनै छ, जता गयो लाइनै छ। आइआइ, अब उता बाहिर निस्किनुपर्छ नि यहाँबाट। ओहो सिस्टर, यो औषधिहरूको बिल चाहिँ कहाँ काट्छ?
औषधि त उयसमै काउन्टरमै काट्छ।
काउन्टर खोइ छालाको हो बिमाबाट त?
छालाको त दिँदैन बिमाबाट त, दबाईहरू काटिसकेको छ।
ए हो, ए बाहिरै किन्नुपर्ने रहेछ। छालाको त फेरि महँगो न महँगो हुन्छ नि त, 10% लिँदो रहेछ हौ। हाई हाई, दिउँसो चाहिँ बन्द, खाजा पानीको व्यवस्था भएर सब जानुभएछ। उहाँ उठ्नु, यहाँनिर एउटा फोटो खिचिदिन्छु। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हो। जाडोमा के गर्नु हो, बुढाबुढी मान्छेलाई जाडो हुन्छ, चिसो लाग्छ, खोकी लाग्छ, त्यही भएर लुगामाथि लुगा। खै त्यो बोतल चाहिँ यता ल्याउनु।
ल रेडी, वाउ दामी निस्क्यो हाम्रो ठुली, हाम्रो आमा हजुर।
शीतलमा बस्ने होला नि, शीतल त ऊ तलतिर जस्तो छ, यता त घाम जस्तो छ।
बिसन्चो भयो।
फाइनल्ली आज चाहिँ हामी धेरै वर्ष पछाडि हाम्रो आमा हजुरलाई लिएर एलर्जी छालाको बिमारले ग्रस्त हुनु भएर चाहिँ हामी बिपी कोइराला हस्पिटलमा आइरहेको छौँ। धेरै वर्ष भइरहेको थियो, पहिला पत्थरी आएको बेलामा आएको थियौँ होला होइन म? 3-4 वर्षै भइसक्यो कि क्या हो?
धेरै भयो नि।
ए भनेपछि 5-6 वर्षै भयो, कोरोनाभन्दा अगाडि आउनु भएको होला होइन?
ए कोरोनाभन्दा पहिला 10-15 वर्ष भइसक्यो।
हाम्रो आमा हजुर फोहोर मैला उता हुन्छ अरे, यता माथि बाहिर नखानु हुने अरे, घरबाटै बोकेर ल्याइदिनुपर्छ हाम्रो आमा हजुरलाई। यसो खाजा पानी त चेपेर कतापट्टि जानुभएको? त्यताबाट बाटो छ, यताबाट जस्तो छ। आइ लु तपाईँको खाजा पानी खानु, हैरान बोक्दा बोक्दा। के भन्नुभयो?
ए विनिसा जन्मेकोले एकखेप आएको नि, त्यो विनिसा जति पुग्नु छ त्यति पुग्छ।
ए विनिसा सुत्केरी हेर्नु, जेठी बुहारी सुत्केरी हुँदा भनेपछि त 6-7 वर्ष भएछ।
10-15 वर्ष त होइन।
कहाँ त विनिसा 10-15 वर्ष त भएको छैन।
यो हाम्रो आमाको भिटामिनहरू त हौ, खतरा खतरा छ त हौ। आलु बेस्ट हाम्रो आमाको। डल्ले खोर्सानी छ भन्नुहुन्छ भने चिम्फिङ बिलिम्सी लाएर डह्रो भएर गाडीमा जानुपर्ने उठु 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 उठुसँगले। तातो पानी तताएर अलरेडी बोक्नुपर्छ व्यवस्था। हजुर त खतरा छ त। तितेपातीको वरिपरि नै नजानु है मम्मी भनेको सुन्नुभयो कि भएन? तिते यत्रो नक्सै त्यहाँ देखाइरहेको थियो तितेपाती छेउछाउमा जे हुँदैन गाउँघरमा त्यही उल्टो भइरहेको हुन्छ। नमस्कार। खानु त नमस्कार गर्दा गर्दै आमाको सेली जान्छ हौ। लै लै बिहान सक्यो। अबदेखि खाना रुचेन भने भिटामिन खाइहाल्नु है। भिटामिन नखाएर होइन। उमेरले त ठिकै हो 72 होइन, तर यसो हेर्दा चाहिँ मान्छेले 80 पुगेकी जस्तो भइरहेछ।
बोली फेरि कडा रहेछ। बोली चाहिँ नि तपाईँको यो शरीर अनुसार कडा रहेछ कि, अनि मैले पुग्नु भएको छैन भनेको अस्ति।
तपाईँ चाहिँ कति पुग्नु हुँदैछ नि?
75 पुग्नु भएको। बाहुन त यसै बुढै देखिन्छ नि त।
होइन, देखिनु भएको छैन, 60-65को चाहिँ देखिनु हुँदैछ। हाम्रो आमा चाहिँ खाना अलिक खानु नखरा गर्नुहुन्छ, त्यही भएर। त्यो निर्मला भन्ने थिएन पहिलाको मेरो पार्लरको साथी, त्यो 15 मिनट पछाडि आउँछु बस्दै गर्नु भन्दैछ। धन्न फोन नम्बर मागिरहेको थिएँ, उसको पनि यहाँ घोपा छेउमै त्यहाँ कहाँनिर भन्दै थियो हौ।
निर्मला भनेको के थाहा?
राईनी बिहे गरेर यता आएको छ क्या धरानतिर। 8-9 त बजी नै हाल्दैछ। अनि यहीँनिर उनीहरूले नै बिहान यसो
त्यो टोकन मात्रै ल्याइदियो भने भइहाल्यो।
भनेर ल आउँछु है बस्दै गर्नु भन्दैछ भन्नु छु नि। हाम्रो घोपा क्याम्पको हाम्रो इमर्जेन्सी वार्ड, हाम्रो घोपाको इमर्जेन्सी वार्ड हो यो चाहिँ।
भिडियो भयो।
हेलो, यहाँ इमर्जेन्सीको यता छु नि आँगनमा। ए
एकचोटि भिडियो बनाउँदैछ जस्तो।
कताबाट आयो?
हेर्नु न एकचोटि हेर्नु।
यताबाट खोइ आमा चाहिँ। ए हो, राम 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 राम।
ए राम्रो
अनि म त तल बाटो हेर्दा हेर्दा म चाहिँ ओभर चौरीतिर हेर्छु। म चाहिँ फेरि हेर्दा हेर्दा
इमर्जेन्सी दाइ दिदी अब्जर्भेसन एरिया आइदिनु होला। इमर्जेन्सी दाइ दिदी।
हाम्रो बेस्ट फ्रेन्डलाई घोपामा गएर भेटेको यहाँ हाम्रो भेटघाट भएको यहाँनिर अहिले।
ए अहिले भेटघाट भएको बिचरा।
क्यामराम्यान भाइलाई पनि धन्यवाद भाइ।
होइन है, छोरा त कहाँ, छोरी छोरा त के के राख्ने भन्नु?
यो मलाई भारी बोक्दा बोक्दा हुँदैछ कि यो सानो झोलामा लगाइराखौँ होइन, यसमा चाहिँ राखौँ न, ल्याउनु पर्यो भने यहाँ थाहा भयो त।
यहाँ पनि छ त हौ झोला।
आमाको यो बर्की सर्कीहरू कम त छैन।
बाटोदेखि उता गएर नि माथि जानुपर्छ आमा। यो रत्नचोक थाहा छ आमा? रत्नचोक छैन भने रत्नचोक
यो सुरुवालहरू मम्मी यहीँ छोडिराखौँ ल, भोलि पर्सि के को भारी बोकिनु।
अब 2-3 दिन जस्तो आउनु।
यो मम्मीको खै रुमालहरू पनि के के बोकेको छु म। पेस्ट चाहिँ चाहिन्छ कि चाहिँदैन मम्मी? पेस्ट पनि यहीँ छोडौँ लु।
खै त नि खाली भयो त त्यो ब्याग त।
यहाँ आमाको खाजा है, तिमी खान्छौ आलु?
खान्न है आलु त म सबैभन्दा मन नपर्ने आलु।
खान्छौ भने खाऊ। ए हो र, हाम्रो आमाको त फेरि बेस्ट नि फेरि।
आलुमा सबभन्दा मन नपर्ने हाम्रो आमा औलेको बुढाबुढीलाई त पुरा मनपर्छ नि त। आलु दियो भने चाहिँ नखाउँ होला ल भन्छु म। अरू सबै देऊ, आलु चाहिँ नदेऊ भन्छु।
त्यही त नि।
खै यो झोलाई
यो चाहिँ हो, त्यति चाहिँ अब राखिराख न, यो भरे पितिक पितिक निस्की जान्छ क्या कोही बेला, अनि त्यही भएर बोकेको क्या।
ए हो ए ल
लु जाउँ मम्मी। नानी
एक्लै आउनु भएको?
नानी उसको पापाले ठुलो चाहिँ स्कुल पठाएँ नि।
नानी तिमीलाई चाहिँ भनेको हौ, तिमीलाई चाहिँ एक्लै आएको भनेको।
हजुर। ए एक्लै नि, यहाँ मेरो पनि अहिले चेक गर्नुपर्ने छ क्या आमा 2 बजी।
कान्छी कान्छी भन्नु नानी भनेर त उसले उसको नानी पो सम्झिँदैछ।
अब यत्रो मान्छे फोटो खिचेको गर्नु।
ए ऊ यहाँ नानी बाबुहरू
काम लाग्यो होला नि। कुनमा हो आमाको?
आमाको छालाकोमा हो।
ए छालाकोमा हो, माथिल्लो तल होइन, 11 नम्बर कोठामा, 11 नम्बर क्याबिनमा।
डक्टर सुधा थियो। अँ माथिल्लो तला, अँ 11 नम्बर। अँ खोइ मान्छे त अघि त थुप्रो थियो, थिएन त।
बिहानै आएर होइन, बिहान 8 बजी नै आएर म टोकन लिइदिन्छु, अनि तपाईँहरू 10 बजी 10:30 बजीतिर आइपुग्नु न।
अँ हस् धन्यवाद, यहाँ यति सेवा गर्ने मान्छे नभए लु जाउँ मम्मी अब।
त्यही त 8 बजीतिर नि।
छोरी भेटाएर यहाँनिर के गर्नु त?
धन्न अनि मेसेन्जरमा चाहिँ बात भयो, फोन नम्बर थिएन र नि धन्न।
फोन नम्बर पठाइदिएको थिएँ त मैले तपाईँलाई, तपाईँको नम्बर त मसँग सेभ रहेछ नि, जुनु राई जुनु नाना भनेर।
अनि त्यही भएर ए हो धन्न तिम्रो मेरो चाहिँ यो भिडियोले गर्दा क्या एडिट उ त्यो गर्दा सबै कताबाट जाने हो,
यता माथिबाट जाउँ होला नि आमालाई त। ए यताबाट सजिलो आमा, उयो हिँड्नु सक्नुहुन्छ होला, यताबाट छिटो पक्रिनुपर्छ होला कि?
घरिघरि पक्रिनुपर्छ, घरिघरि हिँड्नुहुन्छ। त्यो यसरी त्यो बर्की त मम्मी घाँटीमा झुन्डाउँदा हुन्छ हौ मम्मी, यहाँनिर अहिले झार्नुहुन्छ।
झार्नुहुन्न होला,
अनि नानीको पापा चाहिँ छैन घरमा आज?
छोरासँग बिजी।
ए ए
खालिनको नै खालिनको
बिचरा कान्छी बुढी रहेछ, बाबाहरूलाई दोहोऱ्याउँदैछ। मेरो पार्लरको हाम्रो उहिलेको मेरो प्यारीसँग धरानमा भेट भएर यहाँ मेरो आमा दोहोऱ्याउनु सघाउँदैछ। चट्ट अब दबाई लिने, टोकन सोकन सबै कान्छीले ल्याइदिन्छ। अनि हामी चट्ट आइतबार आउँछौँ सरसँगले।
आमा यहाँ त बोलाएको बोला गर्छ नि फेरि, हप्ता पछि बोलाउँछ आमा। आइतबार अरे,
अँ आइतबार
आइतबार त के गर्नुहुन्छ अरे?
त्यही बायोप्सी गराउँछ होला हौ आइतबार।
बाइक टिकट काट्नुपर्छ नि त।
त्यही र त अनि तिमीलाई त्यहाँ दिइराख्दैछु त नि, नकाट्नु क्या, एकछिन यहाँ हेर्नुपर्छ।
हिजो आज हाम्रो आमा हजुर पनि हिँड्न सक्नुहुन्न पहिला जस्तो, त्यही भएर हाम्रो साथी चाहिँ माथि गएर सोधपुछ गर्दैछ दबाई पानीको दोकानमा गएर।
यहाँ बस्नु नि यहाँ। आइ नबिर्सी लैजाऊ ल।
ल ल म नबिर्सी लान्छु, अहिले म जाँदा भन्नु कि निर्मला लिन आउँछ भनेर भनिदिनु न ल।
हस्
यहाँ राखिदिनुहोस् न, म आउँछु।
चिन्छ नि उनीहरूलाई होइन।
चिन्छ म नानी ल्याउँदै ल्याउँदै अनि म पनि फेरि आउनु पर्ने छ नि त।
भोलि रिपोर्ट लिइदिइराख, अनि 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 आइतबार चाहिँ टोकन लिइदिइराख।
अनि पर्सि टोकन ल्याइदिइराख्छु ल। अनि फेरि आइतबार भेटौँ है म्याम, बाई बाई।
ल ल बाई बाई, धन्यवाद सहयोगको लागि।
टोकन कार्ड यहीँ छोडिदिनु है।
ल ल मेरो एउटा झोला पनि जिम्मा लगाइदिई पठाएँ हाम्रो शुभचिन्तकलाई। हाम्रो आमा उहाँ तल चढ्नु सक्नु भएन अनि तलै बसिरहनु भएको छ। बाई बाई कान्छी।
डेली एक महिनासम्म, यो 2 हप्ता, यो घरमा, यो चाहिँ अनुहारमा।
एक महिनासम्म यो 2 हप्ता खुट्टामा। ए हो, त्यो अनुहारको चाहिँ अनुहारमा लेखिदिनु न, यो चाहिँ हात खुट्टामा। कति पर्सेन्ट डिस्काउन्ट भन्दै बहिनीले अनि यहाँनिर अनि अलिक डिस्काउन्ट गर्नु त तर्लम्मै निस्क्यो त अनि बिल त फेरि 3070
10%। 87। स्किनमा त अलिक गाह्रो हुन्छ, 10%
गरिदिनु न हौ। अनि अब यो फर्स्टचोटि, अब फेरि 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 कति लानुपर्छ अनि गरिदिनु न हौ,
त गाह्रो हुन्छ त।
गरिदिनु न हौ। अब एकचोटि आइँदैन अनि त्यो 10% त के जहिले जहिले आएपछि त तपाईँको त्यसमा प्लस हुँदै जान्छ झन् तपाईँको।
2800 दिउँ,
2700 मात्रै दिन्छु है।
त्यस्तो हुँदैन हजुर।
यो कागज चाहिँ राखिदिनुहोस् ल, भरे अहिले निर्मला आएर लान्छ यो कागज चाहिँ। अन्त कति महँगो हौ दबाई त,
ठिक छ मूल्य, अब हामीले महँगो गरेर नहुने।
मिलाएर काटिदिनु आउँछ कि रिता राई बिर्सिनु होला है, त्यहाँ हजुरले उता राखिदिनु मिसिन्छ है। छोरा मेरो ए दबाई त टन्नै मम्मी। हामीलाई पूर्व बस स्ट्यान्ड मान्छे पर्खिनु पर्ने होला, मान्छे पर्खिनुहुन्छ होला दुईजना। कति रुपियाँ? अब के को मिलाएर अब 80 100। ल आउनु मम्मी चाहिँ 100 रुपियाँ। आइए
पूर्व बस स्ट्यान्डमा
अँ पूर्व बस स्ट्यान्ड दमक जाने पूर्व त होला नि होइन?
नन स्टपमा चढ्ने हो।
नन स्टप। आइए पोका बोक्दा बोक्दा हत्तु भयो हौ।
कस्तो दबाई त किनायो, अलिअलि किन्नुपर्ने हो।
अब
अब भनेको जति गर्नै पर्यो हजुरआमा, के गर्छौ? यो दबाई पनि कति खानु आम्मामा के गर्नु। अब डक्टरकोमा गएपछि भने जस्तो गर्नै पर्यो त। यहाँ त के पो यसलाई त भन्छ, के पो त्यहाँको भाइ त्यो त्यहाँनिर भएको त्यो के पो भन्छ त्यसलाई त?
हजुर, चिचिन्डो।
ए चिचिन्डो भन्नु कस्तो नआएको हौ, दामी चिचिन्डो बनाएको रहेछ। भानु चोक निस्किनु आँट्यौँ होइन भाइ?
हजुर, अब निस्क्यौँ भन्दा पनि
यो दोकानीहरूको कि किन्नु आउने मान्छेहरूको है बिचरा बाइक चाहिँ?
किन्नु आउनेको पनि दोकान।
ए यो पार्किङ गरेको होला यसलाई। एक साइडपट्टि हुन्छ कि दुई साइडपट्टि हुन्छ?
एक साइड मात्रै, दुई साइड भयो भने त जाम। पहिला दुई साइडै लाग्थ्यो कि, अहिले एक साइड मात्रै बनाएको।
अँ ए त्यो भएपछि अलिकति हिँड्नु सजिलो नि त नि। पहिला हाम्रो दमकतिर चाहिँ 15 दिन एक साइड, 15 दिन एक साइड, त्यो भएपछि नत्र मान्छेले दोकानीलाई के मेरोपट्टि मात्रै राख्यो भन्ने भइहाल्दो रहेछ।
हाम्रो चाहिँ यहाँ यस्तै नै एकै साइडमा।
यहाँको यो साह्रै चोकैमा भयो, यो बस पार्क हटाउने कुरा छैन कतै?
छ बन्दैछ, बनिसक्नु लाग्यो।
ए कहाँनिर लान्छ?
तल तिनकुने,
तिनकुने भनेको?
तल त्यो तपाईँहरू ट्याक्कै छिर्नुहुन्छ नि तल, हो त्यहाँ छेउमा।
ए अँ ए त्यही त।
त्यहाँ बनाएपछि फेरि भाडा महँगो हुने भयो, टाढो पर्छ नि त त्यहाँबाट।
ए हो अँ
यहाँबाट भने गाई पनि चोक भयो बिचमा, अलिक सस्तो थियो।
अँ अँ
अब त्यहाँ निकै तल परेपछि
तर यहाँनिर चाहिँ कस्तो सबै उ भएर क्या जाने आउने भएर कम्ता पेट छैन अनि पुरा निस्किने त्यति
खाली छ, खाली।
खाली हो।
कहाँ जानुहुने?
हामी दमक
बस्नु हजुर, खाली छ।
दाइले गाडीमा लिनै आउनुभएको हो। गोर्की झारिराख्नुहुन्छ है मम्मी,
सामान केही छोड्नु भएको छैन नि होइन?
खोइ छोडिएन होला।
भयो, टाढो।
सिट त छ नि।
ए अघि मिलाइदिइसकेँ, जानु न।
ए हो र। अनि मम्मी धनकुटे सुन्तला भनेको हो र?
चुक्सा मान्छेमाहरू हरापे
धनकुटे स्याउ ए सुन्तला हो त?
छिन्ताङको।
यत्रो यत्रो छ त हौ। अनि
अहिले अब सर्टेज हुँदै आएको गुलियो छ यो माथिको।
कति रुपियाँ?
100ले बेचेको 90 नि दिनु लानु।
यत्रो छ त हौ, अलिक ठुलो चाहिँ छैन?
होइन, यो यहाँभन्दा ठुलो, यो राम्रो छ, यो राम्रो छ, लु लानु। यो ठुलो होइन, अनि के गर्नु?
यो चाहिँ 90 रुपियाँ।
अँ, त्यो चाहिँ 90।
ओ मेरो आमा पसौ, मेरो आमा पसौ त।
आस्ते।
ओइ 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 अबे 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 खै अबे अबे धनकुटे स्याउ लाने भन्नुहुन्छ आमा? धनकुटे स्याउ आकाइ गाह्रो छ जुनमा गाह्रो छ। आइए धनकुटे मरे गर्मी लागेर गर्मी भयो आमा हजुरलाई।
आउनु आउनु, यहाँ यहाँ त्यो ढोका मिल्दैन, आउनु न।
फाइनली गोर्खा पनि आइपुग्यो। मम्मी झर्नु।
गोर्खा आउनु, गोर्खा गोर्खा।
आइए मरे। ल
सगरमाथा पेट्रोल पम्प पूर्वपट्टि।
मोबाइल नम्बर 8801909374।
By by. सिटीमा
खरिदमा 7,000सम्मको विशेष नगद छुट साथै।
ओ शर्मिलाकोमा म छैन होला। ए भाइहरूलाई लाग्छ है, ए भाइलाई लाग्छ होला हौ। हो त्यहाँ लानु लु साबी। गाह्रो छ, गाह्रो छ, बुढाबुढी मान्छे गाह्रो छ है। हजुरहरूले हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यसरी नै सधैँ साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। डक्टर आइसक्नु भएको? ए नमस्कार डक्टर।
उता ठिक उता फोन गरेर ठिक यहाँ माथि बोलाएको नि। आमाको रिपोर्ट 3 नम्बर।
कति नम्बर हो? बस्नु न यहाँ, बिरामी हुनुहुन्न?
ऊ आमा
यता ल्याउनु न।
यता आउनु न आमा,
मम्मी यतापट्टि आउनुहोस् त।
यता आउनु न, यता ल्याइदिनु न ल।
ए
नमस्कार आमा।
यो हिजो अस्तिको रिपोर्टहरू रिपोर्ट यहाँ छ।
अस्तिको भन्दा कस्तो छ नि अहिले? पाप्राहरू निस्केको हो?
पाप्रा त अस्ति म आउँदा निस्केको,
आँखाको वरिपरि यतातिर, यो हत्केलोतिर, यस्तोतिर पुरा चिलाएर
अलिक निको हुँदैछ कि पुरा हुँदैछ?
अलिक अलिक त अस्ति
चिलाउन कम भएको छ आमा? कति कम भएको छ चिलाउन?
डाक्टर यो राख्न हामीले हेरिसक्नु भएको
सबै भइसक्यो।
अलिक पछाडि बाटो छोडिदिनुहोस् न, भयो गोजीको
होइन? भएको त म कहाँ
ल हुन्छ, जानु ल।
एकछिन पछाडि आउनु, हाम्रो कागजहरू यहीँ छ ल।
यहीँ हुन्छ, यहीँ हुन्छ।
म्यामलाई भेट्नुको लागि त सानो भिड छैन त हौ,
अघि देखाएको रेडी हुनु ल।
सबजना तैँछड मैछड
सन्जुला राई रेडी भइराख्नु है।
अहिले भित्र पसेको त्यो सबै म्यामलाई हेर्नुको लागि पुरा लाइन। उहाँहरूले अब त्यो के सोध्ने त्यही पनि यति दबाई बेच्ने थियो यत्तिकै छ त।
पढ्ने होइन, दबाई बेच्ने हो।
म त पढ्ने,
अनि यस्तो पर्ची ल्याउँदै यो मेरो कम्पनीको दबाई।
म त अनि पुरा उनीहरूको के देखाउनु लाँदो रहेछ भने दबाई बेच्ने रहेछ। जे होस् आफ्नो आफ्नो यो दबाई यसरी म्यामले गरे
एडभर्टाइजिङ।
कति पर्सेन्ट आउने त्यो रहेछ। अनि बिरामीभन्दा धेर त हौ दबाई बेच्नेको लाइन त
अनि थुप्रै कम्पनीको हुन्छ नि त दबाई।
थियो। नेपालमा त जागिर खानु पनि त्यो दबाईहरू पनि अब डक्टरले साइन गर्यो भने मात्रै अलिक।
ठिक छ, दिँदैछु।
पैताला चिलाउँछ डाक्टर साहेब, यी अनि यस्तो हुन्छ कि
आमा तपाईँ पानी धेरै खेलाउनु भयो है,
पानी त खोइ के साह्रो खेलाउनु
अब के गरौँ म? तपाईँ पानी नछोड्ने, डाक्टर त औषधि दिएर पो दिएको हुन्छ है।
पैताला पनि चिलाउँछ,
जहिले पनि काम गर्नुहुन्छ, एउटा सुक्खा तौलिया लिएर सुक्खा बनाउनु पर्छ है।
पैताला अनि यो हत्केलो होइन, यो
पहिला
राति त
निधार
यो पहिला गरौँ, काखमा यो मलम लगाऊ, थोपा यो लोसन छ यो, र मजाले सुक्खा राख्ने ल।
त्यो पानीकै कारण होला क्या त्यो आमाको खुट्टा त।
हजुर हजुर एकदम सही।
राति 3 बजीदेखि बेलुका 2 बजीसम्म पनि पानी नै सुक्खो छ,
किन छुनु पर्यो आमा?
पिसाब जाँदै पछि।
होइन, जानुहोस् खुट्टा धुनु। अब तपाईँलाई खुट्टा इनकेस धुन मन लाग्छ, एउटा सफा तौलिया लिएर सुक्खा बनाउनुहोस्। खालि आयो पछि धुयो अरू त्यत्तिकै हुन होइन त, त्यो भ्याक्सिन छ केही होइन।
यस्तो
पहिला मलाई यो ठिक गर्न दो बहिनी।
पैताला पनि यस्तै हुन्छ कि।
यो एलर्जी छुट्टै, आमाको यो नाकको छुट्टै। यो नाकको चाहिँ अब नै हो आमाको, तर यो नाकको चाहिँ मेन चाहिँ अब आज चाहिँ बायोप्सी गर्नु डक्टर।
गरौँला गरौँला गरौँला। पहिला सोचेको थिएँ एकचोटि हेरेर डिसिजन गर्छु कि कति काट्न पर्छ, त अहिले हामी थोरै काट्छ र।
हाम्रो आमालाई लगेर तितेपाती देखाउने बेला भयो, तितेपाती नछुनु भनेर।
छोरा मागौँ ल अर्को ठाउँ
अर्को ठाउँ जस्तो लाग्यो। अस्तिको डक्टर लागेन आमाले, अस्तिको डक्टर जस्तो लागेन,
अर्को जस्तो।
अर्को जस्तो। उहीँ हो त हौ। अनि आज अर्कै देख्नुभयो डक्टरलाई। अब बायोप्सी गरेर थाहा हुन्छ। त्यो तितेपाती लाउँछ लाउँछ, नलाउनु चाहिँ पर्ने रहेछ। अन्त गाउँघरको भनाइ एउटा, डक्टरमा आएपछि अर्को।
चिलाउने पोल्ने हुन्छ कि हुँदैन आमा?
चिलाउने हुन्छ है यहाँनिर, चिलाउँछ वरिपरि पमिलाले मसिनो पमिलाले
चिलाउँछ?
त्यो हात खुट्टा चिलाए जति चाहिँ चिलाउँदैन होला होइन म?
यो
यो हात खुट्टा जत्तिकै चिलाउँछ।
चरर हुन्छ पछि खुन आउँछ, चरर हुन्छ,
त्यो सुक्खा भएर चरक्कै भनेको भएको स्टाइलले होला हौ।
खुन आउँछ अनि पापडी बस्छ त्यो, अनि फेरि उक्किजान्छ, खुन आउँछ, हो त्यस्तै हुन्छ।
भिडियो पो दिनुभएछ। यो देखाएर काउन्टर जाने, बिल काट्ने, बिल गोजीमा राख्ने, बाहिर जाने, यो हात खुट्टामा राख्ने छ। अस्ति चाहिँ राति खाने छ। एकछिन थाइरोइडको लागि पनि एकचोटि मेडिसिनमा देखाउनु नि।
चेक गराउनु कि
होइन, यहाँ चाहिँ अलिकति देखिएको छ थोरै, एकचोटि त्यहाँ मेडिसिनमा सल्लाह लिने नि। पहिला चाहिँ गर्नु ल, बुझ्नुभयो होइन?
पहिला चाहिँ यो गरेर बुझेँ। जस्तै हामीले त्यहाँ बायोप्सी दिन्छौँ नि, अनि हामी यता आउनुपर्छ कि पर्दैन?
यहाँ पर्दैन, रिपोर्ट लिएर आउनु।
हस्, मान्छेको लाइन न निर्मलाले अलिकति छिटो गरिदिएर चाहिँ हाम्रो 3 नम्बरमै पालो आयो होइन त मम्मी? म त के हो परवीनको दाइ जस्तो देखिँदैछ त हौ मम्मी।
तपाईँको छोरा जेठा जस्तो पो देखिँदछ त हौ। के साह्रो भिड हो गाँठे। सर 9 नम्बर कोठा कता हो?
छालामा देखाउनु भएको।
अँ छालामा देखाएको। ए पर पर तलपट्टि ऊ तल नि बिल काट्ने ठाउँ त। बायोप्सीको लागि बिल पहिला काट्नु पर्यो, सानो त भिड त हुँदैन त गाँठे हौ। गीता राईको लिनुहोस् त। 106 बिल गर्नु लाग्यो हौ। 106मा जानु पहिला। रिता राईकै हो। ओ बाफ्रे भिड त, मान्छेको भिडले त पुरा पसिनै आयो। यहाँ त 106मा भन्नु फेरि जानु, 106मा जानु भन्नु गर्मी भयो।
आमा हजुरको चाहिँ यहाँनिर यो नाकको यो टुप्पीमा यहाँनिरको मासु चाहिँ झिक्नै बायोप्सीको लागि भनेर डक्टरले चिनो लगाइदिनु भएको छ। चट्ट अब गएर यो बायोप्सीको लागि दिइराखेर हामी चाहिँ मेरो साथीको निर्मलाको घरमा जाने भन्ने हाम्रो कुरो छ। त्यही भएर हामी निर्मलाको साथीको घरतिर जाँदैछौँ। हजुरहरूले पनि हाम्रो भिडियो हेर्दै गर्नुहोला। हाम्रो आमाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै गरौँ। हजुरहरूले पनि आशीर्वाद गर्नुहोला, दिनुहोला। हाम्रो भिडियोलाई हजुरहरूले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। यदि अहिलेसम्म पनि हजुरहरूले सब्सक्राइब गरिदिनु भएको छैन भने एकचोटि जुनु जीवनको चौतारीलाई सब्सक्राइब गरिदिएर नजिकैको बेल घन्टीलाई टिङ टिङमा दबाएर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Bye bye, take care, love you all. फेरि आउने नयाँ नयाँ भिडियोमा भेट्नुपर्छ है साथीहरू। स्टे ट्युन, एकदम हाम्रो अर्ग्यानिक भिडियोहरू चाहिँ निरन्तर आइरहेको छ है साथीहरू।
त्यो कहाँ अनुहारमा झन् साबुनहरू नलाउनु
त्यसले धुँदै दबाई लगाउँदैछु नि।
त्यो जिउ नुहाउने हो क्या यो।
अनि दबाईहरू लगाएर
खै त यता अब कति दिन हुन्छ? आज 7 दिन भयो। धर्मलाई बोलाएर कान्छीलाई यो ढाँचा गर्नु लाउनु होइन, उसले खोल्छ भन्दै थियो नि होइन कान्छीले।
उसले खोल्छ।
अन्त त्यो कान्छीलाई बोलाउनु लाउनु, भोलि बिहानै खोल्नु। त्यो साबुनहरूले त अनुहारतिर त नधुनु क्या, जिउमा मात्रै हो। त्यही पनि कहिले काहीँ हो क्या, तपाईँ त एकहोरो अनुहारमा त यसो पानीले हल्का धुने, क्रिम लाउने, क्रिम लगाइहाल्नु नि। म लागेको।